आवश्यकता महसुस गरेर मधेस आन्दोलन भएको हो र रहर र बाध्यताले स्वीकार गरेको केही राजनीतिक शक्तिहरू अहिले सिंहदरबारमा शासन गर्दैछन्। एउटा स्वतन्त्र र स्वाभिमानी सम्मान अधिकारका साथ नेपालमा बाँच्न पाउने सम्मानजनक अधिकारका लागि र समानताका लागि सङ्घर्षरत रहेको कुरा चाहिँ विखण्डनसँग जोडिनु हुँदैन। गैर नेपालीले पाएको नागरिकताको जिम्मेवारी गृह मन्त्रालय र सिडिओहरूले लिनुपर्छ। घुस र अनैतिक सम्बन्धको आधारमा भ्रष्टाचार गरेर र व्यक्तिगत एप्रोचको आधारमा गैर नेपालीलाई नेपाली शासकहरूले नेपाली नागरिक बनाएको हामीसँग यथेष्ट प्रमाणहरू छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
दर्शकवृन्द नमस्ते, नेपाल आजमा तपाईलाई स्वागत छ र आज हामी राष्ट्रिय जनता पार्टी राजपाका महामन्त्री जितेन्द्र सिंहसँग कुराकानी गर्न गइरहेका छौँ र राजपाले आफ्नो स्थापना दिवस मनाउँदैछ र साथसाथै उसले गर्ने भनेको महाधिवेशन लगायत उसको भोलिको दिनमा राजनीतिमा के रणनीति अख्तियार गर्दैछ, मूलत हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। स्वागत गरौँ महामन्त्री जितेन्द्र सिंहज्यूलाई। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
तपाईँहरू स्थापना दिवसको तयारीमा हुनुहुन्छ, अहिले के के भइरहेछ?
हजुर, स्थापना दिवसमा वार्षिकोत्सव मनाउने सामान्यतया जे चलन छ त्यसैमा राजनीतिक दलहरूले गर्ने गरेको अभ्यास नै हामी कहाँ पनि हो र राष्ट्रिय जनता पार्टीले एउटा मूल आयोजक समिति गठन गरेको छ। आयोजक समितिले विभिन्न राजनीतिक दलका नेताहरूलाई बोलाउने, मित्रहरूलाई, इष्टमित्रहरूलाई बोलाउने, बुद्धिजीवीहरूलाई बोलाउने खालको एउटा ठुलो जमघट गर्ने र काठमाडौँको कालिका स्थानको अमृतभोगमा हामीले स्थान तय गरेका छौँ। त्यहाँ सभ्य र भव्य ढङ्गले हामीले वार्षिकोत्सव मनाउने तयारीमा लागेका छौँ।
त्यो मितिमा त खास तपाईँहरूको महाधिवेशन गर्ने भनिएको थियो होइन?
हो, एक्ज्याक्टली। हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष मण्डलको निर्णयअनुसार यही वैशाख 7, 8, 9 गते महाधिवेशन गर्नुपर्ने हाम्रो निर्धारित कार्यक्रम थियो। पार्टीले महाधिवेशन गर्ने तयारीहरू गर्न नसकेको अवस्था स्वीकार गर्दै यसअघिको बैठकले चाहिँ यस मितिमा महाधिवेशन गर्न सकिँदैन भन्ने निष्कर्ष निकालेको हो र कुन मितिमा गर्ने त भन्ने विषयमा आगामी 8 गते पार्टीको पदाधिकारी बैठकले तय गर्नेछ र 8 गते हाम्रो पदाधिकारी बैठक हुँदैछ।
यो मितिमा चाहिँ महाधिवेशन हुन नसक्नुको कारण के हो?
सबभन्दा पहिले त महाधिवेशनका जुन प्रक्रियाहरू हुन्छन्, स्थानीय तह, निकाय, वडादेखि लिएर माथिसम्म अधिवेशन सम्पन्न गर्नुपर्ने त्यो प्रक्रियामै पार्टी पुगिसकेका छैन। अहिले साधारण सदस्यता वितरण अभियान र क्रियाशील सदस्यता वितरण अभियानको चरण मात्रै पार गरेको छ। अब हामीले युनिट गठन गर्ने र युनिटको अधिवेशनहरू गर्दै नगर, वडा, वडा नगर, त्यसपछि क्षेत्रीय समितिका कुराहरू, प्रोभिन्सका र संसदीय क्षेत्रका अनि जिल्ला हुँदै महाधिवेशन आउने हो। यो प्रक्रियाहरू सबै बाँकी नै थियो। त्यसैले प्रक्रिया पुरा नगरिकन महाधिवेशनमा जानुको कुनै अर्थ हुँदैन र अब प्रक्रिया पुरा गरेर जाने भन्ने साथीहरूको सल्लाह भएको छ।
यो समयमा प्रक्रिया पुरा नगर्नु कसको गल्ती हो? किनभने महाधिवेशनको मिति तोकिसकेपछि ती प्रक्रियाहरू त त्यही अनुसार तालिका अनुसार सिद्ध्याउनु पर्यो नि।
गल्ती त हामी आफैले जिम्मेवारी लिनुपर्छ, अरूलाई जिम्मेवारी दिने कुरो भएन। केन्द्रीय नेतृत्वले नै जिम्मेवारी लिनुपर्छ।
केन्द्रीय नेतृत्व भन्नाले 6 जना अध्यक्षहरू।
6जना पनि भए। अब यसमा पार्टीको सम्पूर्ण तह तब्काका साथीहरूको पनि सक्रियतामा केही न केही कमी भएकै कारणले हामीले निर्धारित समयमा गर्न सकेनौँ। तर महाधिवेशनका लागि मात्रै पार्टीले पर्याप्त समय पाएन। पार्टी गठन भएको 2 वर्ष भयो। अब 2 वर्ष पार्टी गठन हुने बित्तिकै देशमा 3टा चुनावहरू, स्थानीय तहको चुनाव, त्यसपछि प्रादेशिक निर्वाचनहरू, संसदीय निर्वाचनहरू, सबैमा पार्टी विभिन्न तयारी नगर्दै होमिनुपर्ने स्थिति थियो र त्यसको लगत्तै देशमा एउटा संविधान कार्यान्वयनको दिशामा मधेस आन्दोलनबाट प्राप्त उपलब्धिहरू संविधानमा जो त्रुटिपूर्ण छ, अधुरो छ, त्यसलाई पुरा गराउनु पर्ने दायित्व पनि राष्ट्रिय जनता पार्टीलाई, किनभने हाम्रा एउटा साथी त सरकारमा गए, हाम्रा एउटा सहकर्मी साथी मधेसको राजनीतिक शक्ति सङ्घीय समाजवादी फोरम सरकारमा गए, एक्लो मात्रै राजनीतिक शक्तिको रूपमा रहेको मधेसी राजनीतिक दलमा राष्ट्रिय जनता पार्टी, जसले मधेस आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संविधानमा संस्थागत गराउनु पर्ने काम बाँकी नै थियो।
र उता जनकपुरमा पनि प्रदेश नम्बर 2 मा मधेसी जनताको चाहना अनुसारको एउटा गठबन्धन बनाएर एउटा जनादेश प्राप्त भयो सरकार सञ्चालन गर्नका लागि। यी दुईटै कामको बीचमा हामीले पार्टीको महाधिवेशन पनि गर्नुपर्ने परिस्थिति, अलिक समय पनि ठिक परिस्थिति अनुसार नमिल्दो हो, अपर्याप्त पनि हो र हाम्रो सक्रियतामा पनि गम्भीरतामा पनि अलिक कमी भएको, यो सबै कारणले हामीले निर्धारित समयमा गर्न सकेनौँ।
त्यो हो कि अध्यक्ष मण्डलका सदस्यहरूले महाधिवेशन गर्न नचाहेको हो? किनभने उहाँहरू त पालो पालो गरी खाइदिनु भएको छ नि।
यसको चाहना जहाँ पनि हुन्छ, जुनसुकै राजनीतिक सङ्गठनमा हामीले अलिकति गहिरिएर हामी नेतृत्वको बारेमा यदि हामी अध्ययन गर्ने हो भने कुन चाहिँ नेतृत्वले स्वेच्छाले आफ्नो पद छोडेको हामीले देखेका छौँ। नेपालको राजनीतिको मात्रै कुरा गर्ने हो भने
भनेपछि 6 जना नेताहरू जो अध्यक्ष मण्डलको नेता हुनुहुन्छ पालो पालो खाइदिनु भएको छ, उहाँहरूलाई समयमा महाधिवेशन गर्ने मन छैन।
हजुर हजुर अहिले तत्काल यसै विषयमा हामीले निष्कर्षमा पुगिसक्नुपर्ने अवस्था चाहिँ आइसकेको छैन।
त्यही देखियो नि, समयमा तपाईँको महाधिवेशन हुन नसकेपछि अध्यक्ष मण्डलहरूको चाहना त नगर्ने रहेछ भनेर प्रष्ट रूपमा भन्नु पर्यो नि त। अब त
मैले यसअघि पनि भने यसका तीनटा कारणहरू थिए। एउटा राजनीतिक, जुन राजनीतिक परिवेशमा राष्ट्रिय जनता पार्टीको यहाँ अवतरण भयो र त्यसपछिका दिनहरू जुन च्यालेन्जिङ सिचुएसनमा,
ती चिजहरूलाई त बहाना बनाइयो, मुख्यतः इच्छा शक्तिमा भर पर्छ नि त।
म यहाँको कुरालाई काट्दिनँ, यहाँको कुरालाई म अस्वीकार गर्दिनँ। हाम्रा नेताहरूले पनि जति सक्रियताका साथ, इमान्दारिताका साथ महाधिवेशनलाई लक्ष्य बनाएर होमिनु पर्थ्यो त्यो चाहिँ भएको होइन चाहिँ, यो चाहिँ सत्य हो। हाम्रोमा पनि कमजोरी छ, नेताहरूमा पनि कमजोरी छ र यसबाट धेरै लामो समयसम्म लिङ्गरिङ गरेर नेतृत्वलाई कब्जा गर्ने नियत जोसुकैको भए पनि त्यो चाहिँ सम्भव छैन।
6 जनाले के कब्जा गर्छन्, पालो पालो खाइरहेछन्।
हो
र यो पालो पालो खाने जो प्रणाली राखिएको छ राजपामा, यो एक सङ्गठनको सुदृढीकरण र राष्ट्रिय राजनीतिमा खेल्नुपर्ने भूमिकाका विषयमा यो पालो पालो प्रणाली चाहिँ कतिको फ्रुटफुल भएको छ?
हजुर छैन, फ्रुटफुल छैन, फ्रुटफुल छैन। यो पार्टी एकीकरण गर्ने बेलामा छवैजनाको अस्तित्वलाई स्वीकार गरेर, छवटा राजनीतिक दलको नेताको हैसियतले त्यो अस्तित्वलाई स्वीकार गरेर अनि अगाडि बढ्ने भन्ने एउटा आधारहरू बनाइएको हो। कुनै पार्टी कुनै पार्टीमा विलय भयो भन्ने अर्थ नलागोस् भन्ने हिसाबले तत्कालीन परिवेशमा छवटाको अस्तित्वलाई स्वीकार गरिएको हो र सहकार्यमा सहमतिमा अगाडि बढ्ने, बहुमत अल्पमतमा नबढ्ने भन्ने निर्णय पनि भएको थियो र सक्रिय प्रणालीमा यसलाई लैजानुपर्छ। केही सर्टेन समयका लागि एक वर्ष मात्रै हामीले समय दिएका थियौँ एकीकरणका बेलामा र एक वर्षभित्रमा हामीले महाधिवेशन गरेर नयाँ नेतृत्व दिएर अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ बढ्यौँ। तर त्यो एक वर्ष समय हाम्रो 2 वर्ष नागिसक्यो र चक्रिय प्रणालीले गर्नुपर्ने एउटा दक्षता सङ्गठन निर्माणमा होस् वा राष्ट्रिय भूमिकामा होस्, चाहे सङ्घीय संसदमा होस्, चाहे जनकपुरको प्रादेशिक सभामा होस्, हामीले यो चक्रिय प्रणाली र अध्यक्ष मण्डलको नेतृत्वदायी भूमिकाले मधेसमा चाहिँ राष्ट्रिय जनता पार्टीको राम्रो उपस्थिति भएको छैन।
केही समय लामो समयसम्म महन्त ठाकुरले राजपाको अध्यक्ष मण्डलको संयोजकको हिसाबमा काम गर्नुभयो।
हजुर,
त्यो बेला राम्रो देखिएको थियो कि अहिले आलो पालोबाट?
निश्चित रूपमा एकल नेतृत्व होइन, महन्त ठाकुर त सर्वमान्य सर्वोच्च नेताकै रूपमा हुनुहुन्छ, त्यहाँ सबैले मान्ने पनि हुन् र यो चक्रिय प्रणाली नगर्दा उहाँकै नेतृत्वमा महाधिवेशनसम्म जाँदा खासै कुनै फरक पर्दैन थियो र अहिले पनि अस्तिकै बैठकले पनि उहाँकै नेतृत्वमा महाधिवेशन गर्ने निर्णय पनि गरेको छ। यो बिचमा केही नेताहरूको स्वार्थ पनि भनौँ र एउटा पार्टीले गरेको निर्णयलाई आधार मानेर यो पार्टी एकीकरणको बेलामा भएको एउटा निर्णय पनि हो एक मुद्दामा कि हामी चक्रिय प्रणालीमा नेतृत्व गर्छौँ, त्यसलाई आधार मानेर कसैको चित्त नबुझ्दा हामीलाई अब चक्रिय प्रणालीमा अवसर दिनुहोस् भनेर माग गर्दा महन्त ठाकुरले त्यसलाई सजिलै स्वीकार गर्नुभयो। ठिक छ, यसमा मेरो कुनै आपत्ति विपत्ति छैन, विमति छैन, तपाईँहरू सक्रिय प्रणालीमा जाँदा हामीलाई कुनै अप्ठ्यारो छैन। र नेतृत्व एकल हुनु अहिले सम्पूर्ण राष्ट्रिय जनता पार्टीको सम्पूर्ण तह र तब्काबाट आवाज उठेको छ। अब नेतृत्व एकल हुनुपर्छ, सबल हुनुपर्छ, सक्षम हुनुपर्छ। अब यो महाधिवेशनले तय गर्ने हो। अब सामूहिक हिसाबले 6 जनाको अध्यक्ष मण्डल केन्द्रमा वा जिल्लामा वा कुनै पनि तहमा अब आवश्यकता छैन भनेर राष्ट्रिय जनता पार्टीको आवाज उठिसकेको हो।
त्यसै पनि मधेसी नेताहरूलाई पदलोलुपको आरोप लाग्ने गर्छ होइन? अब सकभर उहाँहरू सरकारमै जान खोज्ने, मन्त्री नै बन्न खोज्ने, त्यो पनि नपाएपछि कम्तीमा 3 महिनाको लागि भए पनि पार्टीको अध्यक्ष भइराखौँ भन्ने यो पद लोलुपता देखायो कि देखाएन?
निश्चित रूपमा भन्न सकिन्छ। तर हजुरले भनेको अघिल्लो प्रश्न चाहिँ अलिकति मधेसी राजनीतिक दलका नेता कार्यकर्ताले मात्रै लागू हुँदैन। हामी नेपालको सम्पूर्ण राजनीतिक दलको हामीले अध्ययन गर्ने हो भने सबै दलभित्रहरू यस्तो खालको प्रवृत्ति देखा नपरेको होइन, हामीले देखेकै छौँ। र नेपालमा मधेस पनि एउटा नेपालकै भूखण्ड हो। यो नेपालकै राजनीतिक परिवेशमा, सामाजिक परिवेशमा उब्जिएको राजनीतिक शक्ति नै हो। त्यसकारण यो स्वर्गबाट वा अरू कुनै अन्तरिक्षबाट आएको मधेस एउटा छुट्टै हो। त्यसकारण त्यहाँका जनताहरूको स्वभाव छुट्टै हुन्छन्
आखिर यो पार्टीका नेताहरू पनि हिजो कोही एमालेमा थिए, कोही काङ्ग्रेसमा थिए, कोही राप्रपामा थिए, त्यहीबाट छुट्टिएर आएर बनाएको एउटा पार्टी नै हो यो।
भन्न सकिन्छ। समय लाग्न हो, एकदम ठिक हो, समय लाग्न सक्छ, समय लाग्न सक्छ। अहिले त्यो मधेसको अलि जिम्मेवारी अरू राजनीतिक दलभन्दा अलि फरक छ। अहिले हामीले महसुस गर्दैछौँ मधेसले त्यो कुराहरूलाई समयमा उसले देखाउन सकेन भने नेपालमा ठुलो राजनीतिक दुर्घटना हुन सक्ने सम्भावना पनि छ।
कस्तो दुर्घटना?
जसरी अहिले हामीले हेरिराखेका छौँ, 7वटा प्रादेशिक संरचनामा अहिले राज्य सञ्चालन भइराखेको छ। 6वटाको चरित्र एक किसिमको छ, प्रदेश नम्बर 2 को चरित्र भिन्नै छ। सम्पूर्ण नेपाली जगतमा नेपाली जनताले न्युज सुन्ने बित्तिकै पनि पहिला 2 नम्बर प्रदेशको मात्रै पर्फर्मेन्सको कुराहरू, उसले गरेको कामहरू, राम्रा नराम्रा गतिविधिहरू, सिंहदरबार र जनकपुर दरबारको टसलका कुराहरू होइन, यी सबै मात्रै हुन्छ। यो बुटोलमा किन हुँदैन? बुटोल र सिंहदरबारको किन हुँदैन? हेटौँडा र सिंहदरबारको किन हुँदैन? अन्य 5 प्रदेशका मुख्यमन्त्रीहरूसँगको, प्रधानमन्त्रीहरूसँगको टसल किन हुँदैन? किनभने सङ्घीय शासन प्रणालीको जननी मधेस आन्दोलन हो र मधेस आन्दोलनबाट प्राप्त उपलब्धिको रूपमा सङ्घीयता नेपालमा स्थापित भएको कसैको रहर र कसैको बाध्यता, कसैको आवश्यकता, त्यसकारण आवश्यकता महसुस गरेर मधेस आन्दोलन भएको हो र रहर र बाध्यताले स्वीकार गरेको केही राजनीतिक शक्तिहरू अहिले सिंहदरबारमा शासन गर्दैछन्। अब मधेस आन्दोलनबाट प्राप्त उपलब्धिको रूपमा नेपालको सङ्घीय शासन प्रणाली, अरू यसमा हाम्रो संवैधानिक सुरक्षित जुन अधिकार भएको छ त्यसमा सबैको योगदान छ। यदि यो मोडेल राम्रो भएन, नेपाली जनताको लागि हितमा भएन, मधेसी जनताका लागि मात्रै उठाएर पनि सम्भव हुँदैन। सम्पूर्ण नेपाली जनताको हितमा, मान सम्मान स्वाभिमानका साथ सम्पूर्ण नेपाली जनताको हित हुने खालको एउटा मोडेलको रूपमा शासन प्रणालीलाई यसले प्रदर्शित गर्न सकेन भने सङ्घीयतामाथि नै प्रश्न उठ्छ। सङ्घीयता नचाहनेहरूका लागि यो सिचुएसन चाहिँ सिधै अगाडि आउँछ र नेपाली जनताको सम्पूर्ण आन्दोलनहरू।
त्यो ठिक छ, तपाईँले अघि नै कुरो उठाउनु भयो नि, प्रदेश नम्बर 2 ले केन्द्र सरकारसँग किन बारम्बार टसल गर्न खोज्छ अथवा गर्छ, यो प्रश्नको उत्तर के हो?
यसको उत्तर हो सङ्घीयतालाई चाहने र नचाहनेहरूको बिचमा
चाहनेको प्रदेश नम्बर 2
प्रदेश नम्बर 2 यसको लिड गरेको हो,
लाई कार्यान्वयन गर्न नचाहने केन्द्र सरकार, ओली सरकार।
अहिलेसम्म देखिएको त्यही हो,
ए वर्तमान केन्द्र सरकार जो केपी ओलीज्यूले नेतृत्व गर्नुभएको छ, यसले सङ्घीयता चाहेको छैन, सङ्घीयतालाई खारेज गर्न अथवा तुहाउन खोजेको छ
यसरी भन्न सकिन्छ।
र बाँकी 6वटा प्रदेशहरूले प्रधानमन्त्रीको त्यो अभियानलाई साथ दिएका छन्, तर प्रदेश नम्बर 2 चाहिँ सङ्घीयताको भावना अनुसार अगाडि बढेको छ।
साथ दिएका छन्। हामीले कसरी पनि भन्न सक्छ। अझ म क्लियर गर्न चाहन्छु, 2 नम्बर प्रदेशलाई अधिकारहरू दिन नचाहेर अन्य 6 प्रदेशका जनतालाई पनि सिंहदरबारले अधिकारहरू रोकेर राखेको छ।
एउटा यसो कुरा नि सर, सिंहदरबारले अधिकार रोक्नुभन्दा अगाडि त्यस सम्बन्धी नीति नियम कानुनहरू बन्नुपर्छ, त्यसपछि मात्रै अधिकारको प्रत्यायोजन हुन्छ, होइन?
हजुर हजुर,
लोकसेवाको आयोगको कर्मचारी भर्ना सम्बन्धी दुनियाँभर कुराहरू चाहिँ ऐन बन्न बाँकी छ। उसले लोकसेवालाई पत्र लेखेर अब तिमी कर्मचारी भर्ना नगर म आफै गर्छु भन्ने, कर्मचारी भर्ना सम्बन्धी त्यही छ, प्रहरीको कुरा त्यही छ, होइन? नेपालमा नीति नियम कानुनहरू बन्नुभन्दा अगाडि नै, होइन, सङ्घीय ऐनहरू बन्नुभन्दा अगाडि नै प्रदेशले 2 कदम 3 कदम अगाडि गएर म यसो गर्नु खोज्छु भन्नुको कुरो सङ्घीयता कार्यान्वयन गर्न खोजे हो कि सङ्घीयतालाई भताभुङ्ग पार्न खोजे हो?
यहाँले भन्ने कुरा आफ्नो तरिकाले हो। अहिले एउटा मन्त्रीले एक वर्षमा 5वटा सचिव फेरिसकेको अवस्था देखियो जनकपुरमा। त्यो फेर्ने चाहिँ त्यहाँको मन्त्रीले होइन, मन्त्रीले चाहेर पनि एउटा काम सिस्टममा ल्याएको हुन्छ, निर्णय प्रक्रियाहरू अगाडि बढिराखेका हुन्छन्, सिचुएसनहरू नियन्त्रणमा व्यवस्थापनमा आइसकेका हुन्छ। ठ्याक्कै जब परिपक्व हुन्छ ती फाइलहरू, त्यति बेला ठ्याक्कै सचिव परिवर्तन हुन्छ।
सबै ठाउँमा प्रशासनिक व्यवस्थापनमा सङ्घीय सरकारले प्रदेश सरकारलाई सहयोग नगरेकै हो, यो हामीले चार्ज लगाएको होइन। र प्रशासनिक व्यवस्थापनको अभावमा जुनसुकै चुस्त दुरुस्त योग्य अनुभवी सक्षमले
होइन, सङ्घीय ऐन नबनिकनै प्रदेश सरकारले दुई कदम अगाडि पुगेर काम गर्नुको कुरा चाहिँ के हो भने कि
हजुर सङ्घीय ऐन बन्नुपर्छ। यो नबनाउने कारण के हो त?
यो प्रोसेसमा छ नि, टाइम लाग्छ त।
टाइम लाग्छ,
तपाईँको कानुन बनाउँदाखेरि त विभिन्न ठाउँमा छलफल हुन्छ, त्यो मत बाजाबाज हुन्छ, त्यसमा संशोधन हुन्छ, संसदमा जान्छ, पारित हुन्छ, अनि त्यो प्रदेश सरकारलाई वितरण गरिन्छ, अनि बल्ल फङ्सन हुने हो।
ठिक छ, त्यसको प्रोसेस छ, हामी बुझ्छौँ, छ, हजुर होइन, ठिक छ, यो सबैले बुझेको कुरा हो। तर हामी यदि त्यसलाई त्यो जिम्मेवारी हामीलाई महसुस छ, हामी प्रादेशिक संरचनामा रहेको 2 नम्बर प्रदेशका जनता र त्यहाँको सरकार पनि नेपाल सरकारकै एउटा सङ्घीय सरकारको एउटा अङ्ग हो र हामीले बारम्बार त्यसले हामीले के भनिराखेका हुन्छौँ भने 2 नम्बर प्रदेश नेपालकै राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नको लागि सहयोगी भूमिकामा हामी राष्ट्रिय राजनीतिमा हामीलाई त्यसरी हेरिदिनुहोस्। हामी राष्ट्रिय राजनीतिका राष्ट्रिय एकताका अङ्ग हौँ, आधार हौँ। तर सुरुदेखिकै यो मधेस आन्दोलनको बेसमा जाने हो भने पनि ती प्रश्नहरू हामीले खोतल्दै जाँदा त्यही ठाउँमा पुग्छौँ। अहिले सङ्घीयता कार्यान्वयनको दिशामा एक कदम अगाडि फास्ट हुँदा पनि हामी त्यही प्रश्नमा फेरि अल्झिराख्छौँ। हामीलाई हेर्ने दृष्टिकोण सिंहदरबारको राष्ट्रिय राजनीतिको एउटा महत्त्वपूर्ण हाम्रो हिस्सा हो भन्ने खालको देखिएन र यो अहिले अत्यन्तै गम्भीर पनि छ। अब र गम्भीर मोडमा यसलाई अझ तुहाउने।
यसो भयो, केन्द्र सरकारले बाँकी 6वटा प्रदेश सरकारलाई छुट्टै व्यवहार र प्रदेश 2लाई भेदभावपूर्ण व्यवहार गरेको भए तपाईँले भनेको कुरा मिल्थ्यो, तर उसको 7वटै प्रदेशसँग समान व्यवहार छ।
हजुर हजुर हजुर
त्यसमा न्यु खोजेको भनेको प्रदेश नम्बर 2 ले हो, छिटो गर्न खोज्छ, हतार गरिरहेको छ, कानुन पनि पर्खिँदैन कि, कानुन पर्खिनु परेन सर।
न्यु भन्नाले होइन, न्यु हामीले न्यु भन्नाले मुलुकलाई अप्ठ्यारो पर्ने, मुलुकलाई विखण्डन गर्ने, जनताको अहितमा कुनै काम गर्ने र राष्ट्रियतामा असर पर्ने खालको कुनै नराम्रो कामहरूको कल्पना
प्रहरी आफै भर्ना गर्ने भन्नुहुन्छ, कर्मचारी आफै भर्ना गर्छु भन्नुहुन्छ, सरुवा बरुवा आफै गर्छु भन्नुहुन्छ।
हाम्रो संविधानमा व्यवस्था छ। होइन, संविधानमा व्यवस्था छ, हामी प्रहरी आफ्नो भर्ना गर्न सक्ने संवैधानिक व्यवस्था छ, प्रक्रियामा हामी छौँ।
त्यस सम्बन्धी प्रदेशले कसरी अगाडि बढ्ने, कसरी काम गर्ने भन्ने सम्बन्धको निम्ति केवल प्रदेश नम्बर 2 मात्रै त्यो संविधान होइन नि, त्यो संविधान त अन्य प्रदेशहरूका लागि पनि हो।
होइन होइन, अरू प्रदेशलाई के आवश्यकता छ छैन उहाँहरूले निर्णय लिने संवैधानिक व्यवस्था पनि छ नि। होइन, अरू प्रदेशमा भइराखेको कुरा हामीले गर्नै पर्छ वा अरूले नगरेको कुरा हामीले गर्नै हुँदैन भन्ने पनि होइन। संविधानमा जे व्यवस्था छ, संवैधानिक अधिकार प्रयोग गरेर नेपालमा प्रादेशिक प्रहरीको कल्पना गरिएको छ र प्रदेशले त्यो नियम कानुन बनाएर सङ्घीय कानुनलाई उछिन्नु हुँदैन, सङ्घीय कानुनसँग बाजिनु हुँदैन। त्यसमा ठिक छ, त्यसमा हाम्रो कुनै विमति छैन।
हो, मुख्य कुरो त्यही हो, मुख्य कुरो त्यही हो। हो,
जुन नेपाल
विमति छैन भने सङ्घीय कानुन त कुर्नु पर्यो नि त।
होइन कुर्ने, तर हामीले जनताको सेवा सुविधालाई मध्यनजर गरेर प्रदेशलाई सरल बनाउने सहयोगी भूमिकामा हामी सहायक बन्ने कि हामीले अप्ठ्यारो र बाधा अडचनहरू मात्रै देखाएर नेपाली जनताको सेवा सुविधालाई हामीले सरल नबनाउने।
एउटा पवित्र चाहनाले प्रदेश नम्बर 2 को सरकार अगाडि बढिरहेको हुन सक्छ, तर जतिखेर 7वटा प्रदेशहरू बनाइयो, जुन हिसाबले यसको रेखाङ्कन गरियो, यसको त स्ट्रक्चर पनि फरक छ नि प्रदेश नम्बर 2 को, होइन?
हजुर हजुर छ छ छ छ
त्यो बेलामा थुप्रै आशंकाहरू पनि गरिए, तपाईँहरूलाई पनि थुप्रै ब्लेम लगाइयो, अहिले पनि विश्लेषण गर्नेहरूले गर्छन् कि प्रदेश नम्बर 2 का जति जिल्ला छन् त्यो मात्र होइन, काकडभिट्टादेखि कञ्चनपुरसम्मको तराईलाई टुक्र्याउने षड्यन्त्र हाम्रो देशमा भइरहेको छ, होइन?
हजुर
यो किसिमको आशंका टिप्पणी गर्नेहरूले अहिले पनि गरिरहेका छन्। र प्रदेश नम्बर 2 जसरी अहिले चाहिँ न्यु खोजिरहेको छ, त्यो एउटा छुट्टिन खोज्ने उसको अभियान अन्तर्गतकै चलखेल हो भन्ने कुरालाई यी गतिविधिले बल पुर्याउँदैन।
पुर्याउँदैन, यसलाई पुर्याउँदैन। तर हामीले के बुझ्नुपर्छ भने हामी मधेसका जनताहरूको लागि आवाज उठाउने हरेक कालखण्डमा यस्तो ब्लेम लागेकै हो। 2008 सालदेखि लिएर हामीले अहिलेसम्मको कुरा गर्ने हो भने मधेसी जनताको हकहितको कुरा उठाउने बित्तिकै यस्ता तपाईँहरूले भने जस्तै ब्लेमहरू लागेकै हो। र हामी यस्तो ब्लेमबाट हामी अब धेरै विचलित हुने अवस्था पनि छैन। हामी आफ्नो ठाउँमा आफ्नो एकदम नेपाली जनतामाझ मधेसी जनता पनि एउटा समान अधिकारका लागि सङ्घर्ष गरेको हो र देशमा विभेदपूर्ण शासन प्रणालीले मधेसी जनतालाई हेर्ने दृष्टिकोण फरक भयो। यसको उन्मूलनका लागि हामीले नेपाल राष्ट्रभित्र नेपाली जनताको हैसियतले आन्दोलन गरेको हो र हाम्रो कहीँ पनि लेगेसी राष्ट्र टुक्राउने, देशलाई विखण्डन गर्ने न हाम्रो राजनीतिक, आर्थिक, सामाजिक कुनै पनि दृष्टिकोणमा हामी राजनीतिक दलहरूको त्यस्तो सोच होइन। जसको थियो विभिन्न कालखण्डमा हामीले त्यो कुरा नसुनेको पनि होइन, उनीहरू पनि त देखिएकै हुन् नि, उनीहरू त लुकेर छिपेर बसेको होइन नि। जसले हामी छुट्टै राज्य बनाउँछौँ, छुट्टै देश बनाउँछौँ भन्ने विभिन्न कालखण्डमा आफ्नो कुराहरू राखे, उनको पनि हविगत नेपाली जनताले देखाएकै हो। र यसमा चाहिँ शङ्का नगर्ने, संसदीय प्रणालीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा एउटा स्वतन्त्र र स्वाभिमानी सम्मान अधिकारका साथ नेपालमा बाँच्न पाउने सम्मानजनक अधिकारका लागि र समानताका लागि सङ्घर्षरत रहेको कुरा चाहिँ विखण्डनसँग जोडिनु हुँदैन, विदेशी राजनीतिसँग जोडिनु हुँदैन। यो अब जोडिने नै नाङ्गिने परिस्थितिहरू नेपालमा धेरैपटक आइसक्यो। यो चार्ज लगाएर अब विभिन्न देशमा एउटा विषयान्तर गरेर राज्य सत्ता प्राप्त गर्ने हत्कडीको रूपमा मधेसीहरू भारतीय हुन्, विदेशी दलाल हुन् र देशलाई विखण्डन गर्ने शक्ति हुन् भन्ने देखाएर सिंहदरबार कब्जा गर्ने अब जुन त्यो माध्यम थियो नि एउटा, त्यो अब काम लाग्दैन, त्यो पुरानो भइसक्यो।
अब तपाईँहरूको विकल्पको रूपमा त तराईमा अर्को पार्टी आइसक्यो नि, जनमत पार्टी, सीके राउतको।
हजुर,
तपाईँहरूलाई खतरा छैन?
अहिले मधेस आन्दोलनकै क्रममा छ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यो संविधानमै हस्ताक्षर अहिलेसम्म नगरेको, संविधानलाई पूर्ण रूपमा हामीले स्वामित्व ठिक छ होइन, त्यो चार्ज लाग्छ हामीलाई।
तपाईँहरू त डुएल गेम खेल्नुहुन्छ नि,
हामी केपी ओलीलाई मत दियौँ त्यसको प्रधानमन्त्रीको चुनावमा, त्यसको पनि चार्ज लाग्छ। हामी संविधान के अरे संसदमा चुनाव लड्यौँ, त्यसको पनि चार्ज लाग्छ। हामी जनकपुरमा सरकार बनाएर बसिराखेका छौँ, त्यसको पनि चार्ज लाग्छ। हामी यस कुरालाई इन्कार गर्दैनौँ, हामीले संविधानलाई सम्पूर्ण रूपमा अस्वीकार गरेको होइन।
फाइदा हुन्जेलसम्म इन्कार गर्दैनौँ,
होइन, यहाँलाई थाहा छैन, यहाँहरूको मिडिया मार्फत पनि हामीले धेरैपल्ट भनिसकेका छौँ कि नेपालको यो अहिलेको संविधानलाई पूर्ण रूपमा हामीले अस्वीकार गरेको होइन। यसमा केही हाम्रा असहमतिहरू छन् र त्रुटिपूर्ण छ, यसलाई सच्याइनु पर्दछ।
ती चिजहरू ठिक छ, म तपाईँलाई सोध्छु नै, तर त्योभन्दा अगाडिको मेरो प्रश्न छ कि जनमत भन्ने पार्टी तपाईँहरूको विकल्पका रूपमा आइसक्यो, अब तपाईँहरूको पत्ता साफ हुन्छ कि?
हजुर हजुर, हुँदैन, मैले त्यही भनिराखेको छु। मैले मधेस अहिले पनि आन्दोलनकै चरणमा छ। मधेसी जनता आफ्नो आन्दोलनबाट प्राप्त उपलब्धिहरू संस्थागत नभएको महसुस गरिरहेका छ र संस्थागत नभएसम्म उसले आफ्नो विभिन्न रूपमा आफ्नो आन्दोलनका कुराहरू गरि नै राख्नेछन् भन्ने कुरा हामी चाहिँ विचलित हुनु हुँदैन, यो प्रष्ट कुरा हो। यसै सन्दर्भमा मधेसको यो आन्दोलनलाई अझ बल पुर्याउनका लागि कोही एउटा मधेसको अभियन्ता हाम्रो आँगनमा आइपुग्नु भएको छ। हामीले त्यसरी सकारात्मक ल्याएका छौँ। यहाँहरूको भनाइमा हामीलाई कुनै दुःख छैन।
सीके राउतले विखण्डनको मुद्दा छोडेका हुन् भन्ने कुरामा तपाईँलाई विश्वास छ कि छैन?
अब सीके राउतले जे जे भनिराख्नु भएको छ वा सीके राउतलाई प्रस्तुत गर्ने, अवतरण गराउने ब्याकग्राउन्डका शक्तिहरू के चाहेका हुन्, यो पनि हामीले भन्नुपर्छ। सीके राउतलाई कसरी सुरक्षित अवतरण गराइयो र उनका ग्रान्ड डिजाइनरहरूले के खोजेका हुन्, या त उनका ग्रान्ड डिजाइनर साँच्चीकै मुलुक विखण्डन गर्ने काममा सहयोगी भूमिकाका लागि एउटा योजना बनाउँदैछन्, या यो च्याप्टर एन्ड भयो।
ग्रान्ड डिजाइनर भन्नाले अहिलेको सरकार नेकपा,
जसले सीके
प्रष्टै भन्नुहोस् न।
राउतलाई अहिले मधेसको आन्दोलनमा नेपाली राजनीतिमा अहिले सुरक्षित अवतरण गराए, यसको दुईटै अर्थ लाग्छ। या त सीके राउतको जुन हिजोको च्याप्टर थियो, नेपालमा छुट्टै एउटा राष्ट्र, मधेस राष्ट्र बनाउनु पर्ने, त्यो च्याप्टर सीके राउतको एन्ड भयो, सक्यो, त्यो अब चर्चाको लायक पनि छैन, यहीँ पूर्णविराम भयो, एउटा अर्थ यो लाग्छ। अर्को अर्थ लाग्छ कि नाटकीय ढङ्गले प्रस्तुत हुने मधेसका संसदीय प्रणालीमा विश्वास गर्ने राजनीतिक शक्तिहरूलाई कमजोर बनाउँदै हाम्रो सिंहदरबारको सत्तालाई टिकाइराख्ने काममा सीके राउत पनि एउटा गोटी, चेसको गोटी हो।
ठिक छ, यो त तपाईँको विश्लेषण भयो।
हजुर
मैले खोजेको कुरा के भने जसरी उहाँले विखण्डनको मुद्दा छोडे भन्ने हिसाबमा सम्झौता गरेर उहाँलाई सेफ ल्यान्डिङ गरिएको छ, त्यसमा विश्वास छ कि छैन?
हजुर,
कि उहाँ संसदीय प्रणालीमा एउटा राजनीतिको मूल प्रवाहमा आउनुभएको हो अथवा विखण्डनको मुद्दा उहाँको जीवितै छ र त्यो पुरा गर्नको निम्ति उहाँको यो स्ट्राटेजी मात्रै हो?
होइन, सीके राउतले मात्रै विखण्डनको कुरा गरेको र त्यसले नेपाललाई विखण्डन गराउने कि नगराउने भन्ने प्रश्न चाहिँ अधुरो छ। म यसमा अलिकति जोड्छु। मधेसी जनताहरूलाई मान सम्मानका साथ सम्मानजनक नेपाली जनताको समानताको हकमा मधेसका आजका युवाहरूलाई हाम्रो नेपाली युवाहरू हो भन्ने भावनाका साथ नेपालले राज्य सञ्चालन भएन, संविधान कार्यान्वयन भएन र विभेदपूर्ण तरिकाले जसरी अहिले एउटा कुरा आइराखेको छ नि, अनागरिक बनाउने पनि, स्टेटलेस पिपुल पनि नेपालमा छन्, यस कुरालाई हामीले स्वीकार गर्नुपर्छ। तर संविधानले स्टेटलेस पिपुल हुनु हुँदैन भन्ने मूलभूत मान्यता स्थापित गरिसकेको छ।
यो मैले पनि हेरेँ, तपाईँहरूले अस्ति विज्ञप्ति पनि जारी गर्नुभयो राजपाको तर्फबाट, होइन?
हजुर हजुर
तर एउटा कुरा के छ भने राजपाका नेताहरू अलिक सोझ भए, उहाँहरू सिधा सिधा बुझ्न थाल्नुभयो नागरिकताका माध्यमबाट यो देशमा कस्तो किसिमको खेल खेलिँदैछ र विदेशीहरूलाई कसरी नागरिकता वितरण गरेर यो देशमा बहुसङ्ख्यक विदेशी नागरिकहरूलाई नेपाली बनाउने र नेपालीहरूलाई जो वास्तविक नेपाली हुन् उनीहरूलाई अल्पमतमा पार्ने खेल भइरहेको कुरो राजपाले किन बुझ्दैन?
हजुर हजुर हजुर।
जो स्टेटलेस छन्, जो चाहिँ नागरिकता प्राप्त विहीन छन्, उनीहरूलाई दिनुहुन्न भन्ने त कसले भनेको छ? तर नागरिकताको माध्यमबाट यहाँ भइरहेको चलखेल षड्यन्त्रका बारेमा राजपा किन बुझ्दैन भन्ने कुरो अरूले होइन, मधेसकै बुद्धिजीवीहरू, होइन, मधेसकै विद्वानहरू, मधेसकै सर्वसाधारणहरू, उनीहरूको आवाज काठमाडौँसम्म सुनिँदैछ। राजपाले किन सुन्दैन कि?
होइन, म आफै पनि भन्छु, कुनै पनि विदेशीले मेरो गाउँमा आएर नागरिकता लियो भने मेरा छोराछोरीको हक मार्ने हो उसले। यसमा हामी सहमत छौँ। यसमा हामी नेपाल सरकारलाई कहाँ कुन ठाउँमा सहयोग गर्नुपर्छ, कहाँ गैर नेपालीले नागरिकता लिँदैछ त्यो ठाउँमा हामी पहरेदारी गर्नुपर्छ, त्यसमा हामी तयार छौँ। तर यो अहिलेसम्म सम्पूर्ण काम गरेको कसले हो? सिडिओले गरेको हो, गृह मन्त्रालयले गरेको हो। सिडिओ र गृह मन्त्रालयको सञ्चालकहरू नेपालको हिस्ट्रीमा हेर्ने हो भने मधेसीहरू नभएको, मधेसी भएकै छैन। सबै सञ्चालन गर्ने गैर मधेसी मूलका शासकहरूले हो। र अहिले सम्पूर्ण यो तपाईँले जति कुरा भन्नुभयो नि, गैर नेपालीले पाएको नागरिकताको जिम्मेवारी गृह मन्त्रालय र सिडिओहरूले लिनुपर्छ। घुस र अनैतिक सम्बन्धको आधारमा, भ्रष्टाचार गरेर र व्यक्तिगत एप्रोचको आधारमा गैर नेपालीलाई नेपाली शासकहरूले नेपाली नागरिक बनाएको हामीसँग यथेष्ट प्रमाणहरू छ। तर चार्ज चाहिँ हामी नेपाली राजनीतिक कर्मीहरू, जसरी हाम्रो गाउँमा जानुहुन्छ भने अहिले बाउ जन्मसिद्धको नागरिकता छ, एउटा उसको छोराले नागरिकता पाएको छ, एउटा कलेजमा आएर इन्ट्रान्स दिनको लागि तयार छ, उसले नागरिकता पाएको छैन। उसले पाउने कि नपाउने, उसले पाउनको लागि हामी सङ्घर्ष गर्दैछौँ, पुस्तौँदेखि बसिराखेको छ। अनि उसलाई चाहिँ नदिनको लागि कोही सुप्रिम कोर्टमा मुद्दा हाल्छन्, पाउनुपर्छ।
होइन, वास्तविक नेपाली त नागरिकता पाउनुको निम्ति सङ्घर्ष गर्नै पर्दैन, सहज रूपमा पाउँछ। विदेशीलाई त यहाँ नागरिकता दिइन्छ भने नेपालीले नपाउने कुरै भएन।
एकदम यसमा हामी चाहिँ
तर विदेशीलाई नागरिकता दिलाउन रोक्नको निम्ति चाहिँ पहल कहीँबाट भएन।
हो,
उल्टो उसलाई कसरी नेपालीलाई बरु अलि दुःखको स्थिति सिर्जना गर्ने, तर विदेशीलाई सहज रूपमा दिने।
हजुर, यसमा हामी क्लियर छौँ। कुनै पनि गैर नेपालीले आएर नेपालभित्र नागरिकता लिनुको मतलब एउटा नेपालीको हक उसले खायो।
जस धमाधम विदेशीलाई नागरिकता दिइँदैछ है, तपाईँहरूले देख्नुभयो होला नि।
हामीले देखेका होइन, हामी त भोगिराखेका छौँ। हाम्रा हक अधिकारहरू हामी मधेसभित्र पनि पहाडी शासकहरूले गैर नेपालीलाई नागरिकता दिएको र तिनीहरूको बिचमा हामी अल्पमत पर्दैछौँ धेरै ठाउँमा। तर यसको जिम्मेवार चाहिँ सिंहदरबार हो, मधेसी दलका नेताहरू होइन।
त्यसमा पनि अझ जो तपाईँले हामीले भोगिरहेका छौँ भन्नुभयो, ठिक छ, ल ठिक छ।
मधेसी दलका नेताहरू अहिलेसम्म यस्तो काम गरेको मैले थाहा पाएको छैन।
अब यदि पहाडी नेताहरूले, गृह मन्त्रालयले, सिंहदरबारले मधेसमा गएर गैर नेपालीलाई नागरिकता दिइरहेको छ भने त्यो के हुनसक्छ? किन? त्यसमा पनि अझ कस्तो किसिमका विदेशीहरूले नागरिकता पाइरहेका छन्? इन्डियनहरू, चाइनिजहरू, टिबेटिनहरू अथवा वेस्टर्नहरू, रोहिङ्ग्याहरू को छन्?
अब यता यी सबै डिटेल त हामीले अहिले विदाउट प्रमाण चाहिँ कहाँको भन्न गाह्रो छ। तर
किन गाह्रो हुन्छ? तपाईँहरू आफ्नो ठाउँमा भोगिरहनु भएको छ, थाहा हुँदैन।
हाम्रो ठाउँमा त हामीले अनुहार हेर्दाखेरि मधेसी भन्ने
अनुहार मात्रै होइन, तथ्याङ्क पनि लिनु पऱ्यो नि सर।
होइन, ठिक छ।
तपाईँहरू त त्यो देशको त्यहाँको चाहिँ तपाईँहरू त प्रतिनिधि हो।
अहिलेसम्म जसले नागरिकता प्राप्त गरिसकेको छ उसलाई हामीले उजुरी गर्दा हामीले यथेष्ट प्रमाणको आधारमा चार्ज लाउनुपर्छ, यतिकै मौखिक भन्नु हुँदैन। तर यी चार्जेसहरू यहाँहरूको मिडिया वा गैर मधेसी राजनीतिक कर्मीहरू नेपालका अन्य क्षेत्रमा रहेका सचेत नागरिक बनाउँ। उहाँहरूले चार्ज लाउनुहुन्छ मधेसभित्र सबै घर नेपाली भए। म उहाँहरूबाट यो प्रश्नको जवाब चाहन्छु। उहाँहरूले यो तथ्यहरू आउँ, हामी सँगै बसौँ, गाउँ डुलौँ, कहाँ कहाँ के के प्रमाण जुटाउनु पर्ने हो हामी साथमा हुन्छौँ। उहाँहरूले पनि त औल्याइदिनु पर्यो
होइन, भावना यस्तो छ, मधेसी नागरिकहरू साँचोको राष्ट्रभक्त हुन्, देशभक्त हुन्, होइन? तर नेताहरू जिम्मेवार भएनन्, नेताहरू बिक्न थाले। नेताहरूले मधेसी जनताको अथवा भनौँ अन्य क्षेत्रका जनताको पनि, नेता भन्नाले मधेसी मात्र भने होइन, अन्य राजनीतिक दलका पनि कसैले पनि जनताको भावनालाई सम्मान गर्न सकेनन्। उनीहरू बाहिर बाहिरबाट आउने रिमोटको मात्रै सम्मान गर्न थाले। यसले गर्दा नै देशको राष्ट्रियता, स्वतन्त्रता, अखण्डता एम्बुसमा पर्ने स्थिति आयो।
होइन। ठिक छ, यसमा चाहिँ खालि मधेसी दल होइन, सम्पूर्ण नेपालको राजनीतिक परिवेश जिम्मेवार छ। र नेपाल सरकारमा पञ्चायतकालदेखि पनि यो राजा महेन्द्रले ल्याएकै हो नि। राजा महेन्द्रले त निम्तो दिएर यहीँ ल्याएर बसाएकै हुन् नि। त्यसकारण पञ्चायतकालदेखि नै यो परम्परा भयो र नेपालका सम्पूर्ण शासकहरूले यो काम गरे। अब पछिल्लो चरणमा हुनसक्छ मधेसका कोही व्यक्तिगत रूपमा कोही नेता भनाउँदाहरूले यस्तो एप्रोच गरेको हुनसक्छ। मधेसी दलहरूले के बुझेको हो भने हाम्रो मधेसमा, हाम्रो गाउँघरमा कुनै पनि गैर नेपालीले आएर नागरिकता लिनु भनेको हाम्रो हक खोसिनु हो। यसमा हामी प्रष्ट छौँ, यस्तो काममा हाम्रो सहयोग हुने छैन।
हो, अपेक्षा के हो भने त्यस्तो किसिमको गैर रूपमा, अवैध रूपमा नागरिकता वितरण यदि त्यहाँ भइरहेको छ भने तपाईँहरूले त्यो चिजलाई रोक्नु पर्यो। यो राजनीतिक दलको कर्तव्य हो। यो सिडिओले गर्यो, यो सिंहदरबारले गर्यो, यो चाहिँ पहाडी समुदायले गर्यो भनेर पन्छिन पाइँदैन।
होइन, आवाज उठेकै हो, पहिलाभन्दा धेरै आवाज उठेको हो। आजभन्दा 10-20 वर्ष अगाडिको परिस्थिति अहिले छैन, आजभन्दा 5 वर्ष अगाडिको परिस्थिति पनि छैन। 63 सालमा दिएको नागरिकता वितरण टोलीले जुन परिस्थिति सजिलो गरी वितरण गर्यो त्यो परिस्थिति आज छैन। आज चाहिँ एकदम निहालेर खोज तलास गरेर दिनुपर्ने लिनुपर्ने परिस्थिति चाहिँ सबैलाई छ। त्यसकारण समय अनुसार पनि यो घटनाहरू घटेको हो र अब आवाज चाहिँ सबैतिरबाट उठेको हुनाले गैर नेपालीले नागरिकता गैर कानुनी ढङ्गले नपाउन् र नेपाली कोही पनि नछुटुन्। अहिले मधेसभित्र मात्रै होइन, अस्तिको रेकर्डमा पनि कति 22-24 लाख रुपियाँ गैर मधेसी नेपालीहरूले नागरिकता पाए र 12 लाख मात्रै मधेसीहरूले नागरिकता पाए। छुटेका थिए नि त नेपालीहरू पहाडभित्रै पनि हाम्रा।
यो एउटा अचम्मको कुरा के, हाम्रो देशमा नागरिकता जति वितरण गरे पनि कहिले नसकिने के हो?
हजुर
जति थपिएको थपे, थपेको थपे, अलिअलि थपिनु त ठिक हो, केही मान्छेहरू हुनु स्वाभाविक हो।
होइन,
लाखौँको लाखका रूपमा बाबरे गिरिजा प्रसाद कोइरालाको पालादेखि अहिलेसम्म नागरिकता बाँड्या छ बाँड्या छ, कहिल्यै सकिँदैन।
हजुर होइन होइन, यसलाई यसरी लिनुपर्छ। पहिला नागरिकताको धेरै आवश्यकता थिएन, जागिर खाने, जग्गा जमिन राख्ने, बाँड्ने, किनबेच गर्नेहरूको लागि नागरिकताको जरुरत थियो। अब त मतदाता हुनलाई पनि नागरिकता चाहियो नि। अब हरेक काममा नागरिकता चाहियो। त्यसकारण देशभरिकै जनतालाई बालिग मताधिकार
लाखौँलाई त्यो रेसियोमा जनसङ्ख्या बढेको छ नेपालमा? त्यो रेसियोमा जनसङ्ख्या बढेको छैन, किनभने हामी हेरौँ न तथ्याङ्क कहाँबाट आउँछन् ती त्यति लाखौँ लाख नागरिकता दिनुपर्ने मान्छेहरू।
होइन, जनता होइन, अहिले त होइन, ठिक छ नि। अहिले मलाई लाग्छ हरेक ठाउँमा नागरिकताको प्रयोजन कानुनी रूपमा पनि बाध्यात्मक भएको हुनाले सबैले नागरिकता नबनाई सुख छैन। जसरी अहिले तपाईँ जानुभयो भने, हाम्रो गाउँतिर जानुभयो भने,
मैले भन्न खोजेँ नागरिकता वितरण गरेर किन सकिँदैन भने क्या, जहिले लाखौँको सङ्ख्यामा वितरण गर्नुपर्ने
म भनिराखेको छु हजुरहरूले अब कति थाहा छ मलाई थाहा छैन। अहिले गाउँतिर दलित बस्तीहरू छ नि हाम्रोतिर, दलित मुसहर जातिहरूको, डोमहरूको, उनीहरूले नागरिकताको कहिले पनि आवश्यकता महसुस गर्न। अब चाहिँ उनलाई किन चाहियो त? सरकारले केही अनुदान दिएको छ, सरकारले उनीहरूलाई शिक्षा दीक्षामा केही सहयोग गरेको छ, सरकारले उनलाई त्यो
त्यस्तो सङ्ख्या त केही मात्रामा होला नि त, अथवा एकचोटि वितरण गरिसकेपछि सकिन्छ होला।
होइन, उनीहरूले वात्तै होइन, वात्तै त्यस्ता समुदायका मान्छेहरूलाई नागरिकता लिनुपर्ने बाध्यात्मक परिस्थिति भयो र अहिले नागरिकताको भल्युम बढेको हुनसक्छ। यो नागरिकता बनाउनु भनेको विदेशीहरू आएर वात्तै भेल आयो र सबै नागरिकता बनायो भने त्यसरी चाहिँ नल्याउँ। यो आवश्यकता पहिला थिएन। अब हरेक कार्यमा 16 वर्ष 18 वर्ष हुने बित्तिकै नागरिकता चाहिइ नै हाल्यो।
ठिक छ, कुरो यति मात्रै हो। स्वदेशी नेपालीहरूलाई त नागरिकता लगायत अन्य सेवा सुविधाहरू दिनुपर्छ, यो त राज्यको कर्तव्य नै हो।
हजुर
आफ्नो नागरिकलाई नागरिकता मात्र होइन, उसको जीवनभर बाँचुन्जेलसम्म उसका दैनिक आधारभूत आवश्यकताहरू पूर्ति गर्नुपर्छ।
अब त
तर नागरिकतालाई आधार मानेर हामीले अघि नै कुराकानी गरे जस्तो यदि विदेशीले लिइरहेका छन् र उनीहरूले यहाँ षड्यन्त्र गर्ने, नेपालीलाई अल्पमतमा पार्ने काम गरिरहेका छन् भने त्यसतर्फ सजग हौँ भन्ने मात्रै हो।
सबै ठिक छ, यसमा त सबै सजग हुनुपर्छ, यसमा त कुनै
यहाँ के भयो भने अविश्वास भयो कि अब यत्रोको हामीले कुराकानी गऱ्यौँ। अब राजपा भन्ने पार्टी छ, त्यसभित्र तपाईँहरू जस्ता जिम्मेवार नेताहरू हुनुहुन्छ, पटक पटक सरकारमा बसेका मन्त्री भएका चलाइरहनुभएका यताउता होइन। तपाईँले आफैले के गर्नुभयो भने पार्टीको एउटा विधान जनताको हातमा, अर्को विधान चाहिँ निर्वाचन आयोगमा होइन हो। यो किसिमका कामहरू गर्न थालेपछि how to believe प्रश्न यसरी आउँछ।
यही सबै कुरा चिरफारका लागि म फेरि यहाँहरूको प्रश्न हामीतिर आइराख्नु भनेको अहिले म सामुन्ने छु, मसँग भन्दै हुनुहुन्छ, नेपालमा रहेका सम्पूर्ण राजनीतिक दलहरूभित्र आन्तरिक लोकतन्त्र कमजोर छ।
अरू दलतर्फ किन जाने, अरू दलतर्फ किन जाने?
हामी म भन्दैछु होइन, हामी पछिल्लो हौँ, यो राम्रो कुरा होइन।
काङ्ग्रेसले यसो गर्यो, नेकपाले यसो गर्यो, त्यही भएर हामी पनि यसो गर्छौँ
होइन, म भन्दैछु, म आफ्नो कुरा भन्दैछु, यो राम्रो कुरा चाहिँ होइन। तर आन्तरिक लोकतन्त्र हाम्रो पार्टीमा अत्यन्तै कमजोर छ, म स्वीकार्छु। तर 70 वर्ष 72 वर्ष सङ्घर्ष गरेर एउटा मजबुत हैसियतमा पुगेको राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्र हेर्दा हामीलाई चाहिँ त्यति ठुलो अपराध गरेको जस्तो लागेन। तर जसरी यहाँले भन्नुभयो, मैले पनि बुझेको छु, एउटा निर्वाचन आयोगमा हाम्रो विधान छुट्टै छ र पार्टीभित्र छुट्टै छ। त्यो करेक्सनका लागि हामी समातिसकेका छौँ। हाम्रा सेकेन्ड जेनेरेसनका लिडर्सहरूले तपाईँले भने जस्तै हामी यी कुराहरू सच्याउनका लागि समयमै त्यो कुरा राखेर त्यो रोकिसकेको हो। एउटै विधानबाट पार्टी चलिराखेको छ, हामीले त्यो रोकिसक्यौँ। सुरुमा त्यो कुरा आएको पनि हो, करेक्सन हुँदैछ। नेपालको राजनीतिक संरचनामा राजनीतिक दलहरू भनेको देशको महत्त्वपूर्ण अङ्ग हो। राजनीतिक दलभित्र लोकतन्त्र भएन भने मुलुकमा लोकतान्त्रिकरण अभ्यासको कल्पना नगरौँ हामी। नेपालमा लोकतन्त्र अहिले खलबलाएको, लोकतन्त्र अस्तव्यस्त भएको, सम्पूर्ण नेपाली जनताले लोकतन्त्रको अनुभूति गर्न नसकेको कारण पनि राजनीतिक दलहरूभित्रको आन्तरिक लोकतान्त्रिकरण नभएरै हो। र हामी पछिल्लो दल हौँ, हामीभित्र पनि त्यो सरुवा रोग लागेको हो।
लागेको छ। अर्को के भने सरकारलाई दिएको समर्थन त तपाईँहरूले आवेशमा आएर फिर्ता गरिदिनु भयो, आवेशमा आएर।
हजुर,
अहिले पशुतो लागेको छ कि छैन?
आवेशमा होइन, सरकारमा समर्थन दिनुभन्दा अगाडि हाम्रा कुराहरू तत्कालीन नेकपाका नेता केपी ओलीसँग हाम्रो भएकै हो। केही कुराहरू समझदारीमा संविधान संशोधन मात्रै होइन, हाम्रा साथीहरूमा लगाइएका झुट्टा मुद्दाहरू, हाम्रा घाइतेहरू, रेशम, हजुर, यी धेरै कुराहरूसम्म हामीले अन्डरस्ट्यान्डिङ गरेर उहाँलाई समर्थन पनि गरेका थियौँ।
मुख्यतः तपाईँहरूको रेशम चौधरी प्रकरणमा तपाईँहरूले फिर्ता लिनुभयो हो।
र दोस्रो कुरा, हामी दुई तिहाई बहुमतको सरकारबाट हाम्रो संविधान सम्भव छ संशोधनका लागि, अरू दलसँग कुनै राजनीतिक शक्तिसँग तत्काल सम्भव देखिँदैन भन्ने संसदीय संरचनालाई हामीले आत्मसात गरेर उहाँलाई सहयोग गऱ्यौँ। र उहाँको रवैया राष्ट्रिय जनता पार्टीलाई पेल्दै जाने, मधेसी जनताले उठाएका कुराहरूलाई पेल्दै जाने, एकै प्रकरणमा एकै क्षणमा एउटै प्रसङ्गमा हामीले रेशम चौधरीलाई जेल हाल्ने, अर्को विखण्डनको राजनीति गर्ने हाम्रै दाजुभाइलाई राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमको बिचमा एउटा अनसियारको रूपमा प्रस्तुत गरिदिने। यसकारण हाम्रो राजनीतिक रूपमा यात्रा अगाडि बढ्न सक्ने अवस्था।
तपाईँहरूले समर्थन फिर्ता लिँदा के असर पर्यो त?
सरकार हाम्रो गणितीय हिसाबले हाम्रो कारणले सरकार ढल्ने र भन्ने कुरा होइन, एउटा नैतिक बल चाहिँ खस्केकै हो।
नै, समर्थन त फिर्ता लिनुभयो, त्यसपछि के गर्नुभयो त? तपाईँले न सरकार विरुद्ध आन्दोलनको कुराहरू हुन सक्थ्यो अथवा के हुन सक्थ्यो? केही छैन, केही छैन,
तयारीमा छौँ, होइन, हामी तयारीमा छौँ। साङ्केतिक रूपमा अहिले अस्ति हामी सबै जिल्लाहरूमा हामीले साङ्केतिक रूपमा प्रदर्शन गऱ्यौँ। हामीले मेमोरेन्डम पनि प्राइम मिनिस्टरले बुझायौँ र सबै जिल्लाहरूमा हामीले सिडिओ कार्यालयमा अस्ति मेमोरेन्डम बुझाउने कार्यक्रम थियो। सशक्त रूपमा आँधीबोरी ल्याउने खालको आन्दोलन हामीले अहिले घोषणा गरिसकेका छैनौँ र त्यो परिस्थिति पनि अहिले आउन टाइम लाग्छ।
तागतै छैन नि के आन्दोलन गर्ने?
ठिक छ, होइन, यो कुरा
राजपासँग तागत हुनु पऱ्यो नि त आन्दोलन गर्ने।
धेरै पटक भनिएको हो। नेपालका शासकहरूले धेरै पटक जिस्काएकै हुन् मधेसका नेताहरूलाई, एक्लो दुईजना, एकजना दुईजना नेतालाई पनि हेपेकै हुन्। तर नेपालले मात्र होइन, सम्पूर्ण नेपाली जनताले त्यो उनको हेपाइका कारणले दुःख होइन, तपाईँले भनेको होइन, नेपालका शासकहरूले यस्तै खालको व्यवहार गर्दा सम्पूर्ण नेपाली जनताले दुःख पाएकै हुन् मधेस आन्दोलनबाट।
तर मैले चाहिँ हेपेर भने होइन है। यो के हो भने राजपा आन्दोलन गर्न सक्दैन भन्नुको पछाडिका कारणहरूमध्ये एउटा कारण के हो भने राजपाभित्रै मेल छैन। अध्यक्ष मण्डलका नेताहरू कसरी कता फर्केका छन्, कसरी कता फर्केका छन्, एउटा बैठक राख्नका लागि पनि को सिरा गयो, को सप्तरी गयो, कुन नेता कहाँ गयो भन्ने चिज प्रष्ट छ। जब 6 जना अध्यक्ष मण्डलका सदस्यहरू बिचमै मेल छैन र एउटा अध्यक्षको निम्ति आलो पालो प्रणाली गरेर सबैको चित्त बुझाउने काम हुन्छ भने त्यो बेलामा त्यो पार्टीको आन्दोलन कसरी अगाडि बढ्छ?
यसमा म सहमत छु।
यसमा म सहमत छु। यहाँले उठाएको जुन अहिलेको प्रसङ्ग हो, हाम्रा नेताहरूको आन्तरिक व्यवस्थापन त्यति आन्दोलनमुखी हुन नसक्नु, हाम्रो नेताहरूको कार्यनीति आन्दोलनमुखी हुन नसक्नुको कारण यहाँले जुन परिस्थिति बताउनु भयो त्यससँग म सहमत छु। हामी दुःखी पनि छौँ र
आन्दोलन गर्न जरुरी छ कि छैन सरकार विरुद्ध?
आन्दोलनको विभिन्न रूप हुन्छ। अहिले कुन आन्दोलनको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
सरकार ढाल्ने,
सरकार ढाल्ने आन्दोलन अहिले हाम्रो चरणमा, अहिलेको चरणमा हामीले भन्न त्यति सुहाउँदैन।
किनभने तपाईँहरूको संविधान संशोधनको माग पुरा भएको छैन, सम्झौता गरेर सरकारले तपाईँलाई धोका दियो, तपाईँहरूको रेशम चौधरी लगायत भर्खरै तपाईँले व्याख्या गरिसक्नुभयो, थुप्रै कार्यकर्ताहरू तपाईँहरूका आन्दोलनका क्रममा घाइते भएका छन्, अङ्गभङ्ग भएका छन्, जेलमा छन्, यी चिजहरू पुरा भएका छैनन्, अनि आन्दोलनको समय भएको छैन भन्ने।
हजुर, अच्छा, होइन, हाम्रो यो चाहिँ आन्दोलन जेलमा छन्, जेलमै छ जेलमै छन्, हजुर, छैन, होइन, आन्दोलनको समय भएको छैन। मैले भनिरहेको आन्दोलनको मसाल हाम्रो जलिराखेकै छ। आन्दोलनको मसाललाई हामी ज्वाला कसरी बनाउने भन्ने कुराहरूको समयको प्रतीक्षा गर्नुपर्छ र आन्दोलनलाई हामी बिसायौँ, अब सक्यो, हाम्रो पूर्णविराम भयो। अब हामी जसरी नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीले नेपालमा चाहिँ हाम्रो आन्दोलनको चरणहरू समाप्त भयो, हामी नयाँ सिस्टम प्राप्त गऱ्यौँ, नयाँ संविधान प्राप्त गऱ्यौँ, अब हामी समृद्धिको बाटोमा मात्रै हिँड्नुपर्नेछ, अरू कुनै राजनीतिक हामीले कुनै लडाइँ लड्नुपर्ने छैन भन्ने जुन उहाँहरू भन्नुहुन्छ, हामी फरक छौँ। हाम्रो राजनीतिक लडाइँको यात्रा अहिले जारी छ। राजनीतिक लडाइँमा हाम्रो पूर्णविराम लागेको छैन। राजनीतिक यात्राको पूर्णविराम बिन्दा देशमा समृद्धिको यात्रा तय गर्न सकिँदैन नि।
अब फोरमसँग एकता कहिले हुन्छ तपाईँहरूको?
त्यो प्रक्रिया अगाडि बढेको छ। दुवैतिर दुवैका केन्द्रीय समितिले आफ्नो वार्ता टोलीहरू बनाएका छन् र वार्ता टोलीले आफ्नो छलफलको क्रम चाहिँ अगाडि बढाएको छ। त्यति फास्ट चाहिँ, त्यति द्रुत गतिमा र यही मितिमा हामीले यो काम गरिसक्नुपर्छ भने टाइम टेबल अहिले तय नभइसकेकोले धेरै परिणामहरू अगाडि आइराखेको छैन।
अनि एकता गर्छु पनि भन्ने, अनि फोरमलाई सरकार छोडेर आऊ अनि मात्रै एकता हुन्छ भन्ने शर्त पनि राख्ने,
होइन, यो हामीले वार्ताका लागि केही कुराहरू हामीले राखेका छौँ। वार्ता भनेको मधेस आन्दोलनबाट प्राप्त उपलब्धिहरू अधुरो रहेको, अहिले केपी ओलीको सरकारले मधेसलाई हेर्ने दृष्टिकोण, जनकपुरलाई हेर्ने दृष्टिकोण, रेशम चौधरीलाई हेर्ने दृष्टिकोण, सीके राउतलाई हेर्ने दृष्टिकोणमा हामी राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरमको धारणा एक नभएसम्म हाम्रो कसरी प्रारम्भ हुन्छ एकताको कुरा?
वार्ता त भइरहेछ त फेरि,
वार्ता टेबलबाट कुनै पनि राजनीतिक द्वन्द्व व्यवस्थापनका लागि वार्ता टेबल त प्रस्थान बिन्दु हो। हामी चाहिँ प्रस्थान गरिसक्यौँ।
जस वार्ता भइरहेछ प्रोग्रेस भएको छैन।
अहिले यहाँले उठाए जस्तै सङ्घीय समाजवादी फोरमसँग हाम्रा यी कुराहरूमा पहिला हामी प्रश्न हौँ। सरकारको दृष्टिकोणमा राजपा के अरे सङ्घीय समाजवादी फोरमको दृष्टिकोणमा केही फरक छ कि छैन? अहिले हाम्रो रेशम चौधरी, हाम्रो सीके राउत र मधेस आन्दोलनबाट प्राप्त उपलब्धिहरू जुन अधुरा छन् त्यसलाई सरकारले जसरी देखिराखेको छ त्यसमा सङ्घीय समाजवादी फोरमको धारणा के हो त? हाम्रो दृष्टिकोणबाट हेर्ने हो कि सरकारको दृष्टिकोणबाट नजरबाट हेर्ने हो? त्यो नजर चाहिँ हाम्रो होस्। हाम्रो नजर भइसकेपछि धेरै गाह्रो छैन।
अब के भयो भने यो त हामीले अब चलिरहेको राजपाको काम कारबाहीहरू, देशको मूल राजनीतिक राजनीतिका यी प्रमुख मुद्दाहरूमा छलफल गऱ्यौँ।
हजुर हजुर हजुर
तर अहिले देशमा के छ भने यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था नै असफलतातर्फ गयो, सङ्घीयता चल्न सकेन, 7वटा प्रदेशका कामहरू पनि भइरहेका छैनन्, आर्थिक रूपमा थेग्न पनि गाह्रो, जनप्रतिनिधिहरू स्थानीयदेखि केन्द्रसम्म भ्रष्टै भ्रष्ट। अब हेर्नुहोस्, बालुवाटार समेत किनिने बेचिने स्थितिमा पुग्यो भने के भइरहेछ भन्ने कुरा, सबै क्षेत्रका मान्छेहरू भ्रष्टै देखिए।
भयो भयो।
यसले गर्दा अब विदेशी प्रभाव कसरी बढेको छ भन्ने कुरा हामीले नागरिकताको एउटा उदाहरणबाट पनि हामीले छलफल गऱ्यौँ। अब देश नै नरहने हो कि भन्ने चिन्ता पनि व्याप्त भइसक्यो। अब भूगोल त यहीँ रहला, नेपालीका अनुहार पनि देखिएलान्, अनुहार चाहिँ नेपालीको हुने तर उसको आत्मा चाहिँ विदेशी हुने, होइन, त्यो किसिमको डर यहाँ देखिएको छ। त्यो भए हुनाले के किसिमको एउटा गाई गुई तयारी भएको जस्तो लाग्छ र बुद्धिजीवी विद्वानहरूले त्यो कुराको सङ्केत पनि गरिरहेका छन् कि अब दलहरूबाट चलेन, अब हिजोका दिनमा नागार्जुन पठाइएका राजा कमब्याक हुनुपर्छ, यो धर्मनिरपेक्षताले साह्रै खराब गर्यो, अब हिन्दू राष्ट्र हुनुपर्छ र यो पनि हुँदैन भने हामी बरु निरङ्कुशता सहन्छौँ तर यो छाडातन्त्र सहँदैनौँ भनेर सेनालाई पनि प्रोभोक गरिँदैछ। मैले तिनवटा कुरा भने, राजा, सेना, धर्म। के हो तपाईँहरूको कुरा?
एकदम गम्भीर कुरा उठाउनुभयो। अहिले सदियौँदेखिको आन्दोलनबाट जनआन्दोलन, माओवादीको जनविद्रोह, मधेस आन्दोलन, सबै आन्दोलनको शहादत र बलिदानीबाट प्राप्त यो उपज हो, अहिलेको उपज। मलाई लाग्छ जसरी यसलाई व्याख्या गरिँदैछ त्यो सत्य होइन। तर यो सम्पूर्ण अवस्था जुन आएको छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, धर्मनिरपेक्ष राष्ट्र, यी चारवटा शब्दहरू कसै न कसैका विरुद्धमा आएको हुन्। यी चारवटा शब्द पहिला हटाउँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष राष्ट्र नेपाल कुनै न कुनै शक्तिहरूको विरुद्धमा सङ्घर्ष हुँदै चरणबद्ध तरिकाले यहाँसम्म आइपुगेको हो। त्यसकारण ती पुनरुत्थानवादी शक्तिहरू यस्तो उपलब्धिलाई नकारात्मक प्रचार गरेर पुनः आफू आउन सक्ने बाटो खोजिराखेको एउटा परिवेशलाई हामीले बुझ्न सक्छौँ, एउटा कुरा। तर त्यो मात्रै पर्याप्त होइन। हामी राज्यका सञ्चालकहरू, राजनीतिक नेतृत्व गर्ने नेता कार्यकर्ताहरू, त्यसको लागि सहज वातावरण, जसरी यहाँले भन्नुभयो नि, स्थानीय तहमा भ्रष्टाचारै भ्रष्टाचार, सङ्घीय तहमा सिंहदरबार अब बिक्री हुने बाँकी हो कि बालुवाटार त भइसक्यो होइन, भ्रष्टाचारै भ्रष्टाचार, शान्ति सुरक्षा कानुनी राज्य व्यवस्थाको अवधारणा र अनुभूति नेपाली जनताले पाउन नसकेको, निर्भीक रूपमा मान सम्मानका साथ आफ्नै गाउँ नगरमा बाँच्न नसक्ने स्थिति नेपाली जनतालाई सृजित भएको, यसको लागि सम्पूर्ण जिम्मेवार को त? कमसेकम 12-15 वर्षदेखि त यही नेकपा माओवादी समेत, नेकपाको आन्दोलन, माओवादीको आन्दोलन, नेपाली काङ्ग्रेसको आन्दोलन, मधेसवादी राजनीतिक दलहरूको आन्दोलन, यी सम्पूर्ण आन्दोलन के गलत थियो त? यी आन्दोलनहरूलाई गलत साबित गर्ने उद्देश्यले नियोजित तरिकाले पनि यस्ता भ्रमात्मक भ्रामक प्रचारहरू अब आउँछ। हतार भइसक्यो उहाँहरूलाई, 2-4 वर्षसम्म पनि आफ्नो सत्ता गुमाएको चाहिँ अलि
सिधा सिधा जाउँ, राजाको अवस्था छ कि छैन?
अहिले छैन।
धर्म हिन्दू राष्ट्र कि धर्मनिरपेक्ष ठिक छ?
अहिले धर्मनिरपेक्ष राष्ट्रको विषयमा हामीले प्रश्न उठाउनु आज चाहिँ त्यति उपयुक्त छैन। जुन बेला 80% भन्दा 84% भन्दा बढी नेपाली हिन्दूहरू भएको अवस्थामा विदेशीहरूको बुई चढेर आएर नेपालमा जुन विषय प्रवेश गरायो, यसलाई पनि आधार बनाएर सबै कुरा गुमाउन सक्ने परिस्थिति निर्माण नगरौँ, अहिले संविधानको रक्षा गरौँ भन्ने हाम्रो भनाइ हो।
विषम परिस्थिति यदि निर्माण भयो भने सेनाले हातमा लिँदा के हुन्छ?
अब आर्मीले शासन चलाएका देशहरूको परिस्थिति पनि हामीले हेरेकै हौँ र नेपालमा अहिलेसम्म सेनाले आएर शासन लिएर नेपाली जनताको भलो गर्छ वा गरेको हो वा गर्न सक्छ भन्ने अब सबै फेल भइसक्यो।
त्यही त बाँकी छ नि, अब अरू त सबै फेल भइसके।
त्यसकारण सैनिक तन्त्र भनेको एउटा तानाशाह तन्त्र नै हो। सैनिक तन्त्रलाई लोकतन्त्रसँग दाँच्न मिल्दैन। लोकतन्त्र र सैनिक तन्त्र धेरै फरक कुरा हो।
नाम मात्रै लोकतन्त्र भयो नि, लोकतन्त्रमा त लुटतन्त्रै लुटतन्त्र।
यस हामी राज्यका सञ्चालकहरू हामी जिम्मेवार नभएर, हामी गर्न नसकेर अब यी तन्त्रलाई नै हामीले गलत भनिदिने कुरा चाहिँ ठिक होइन।
हामीले यत्रो कुराकानी गऱ्यौँ।
हामी गलत हौँ, हामी गलतहरूलाई दण्ड सजायको व्यवस्था छ, हुनुपर्छ। र हामी नेपाली जनताहरूलाई पनि
तपाईँलाई लाग्छ दण्ड र सजायको व्यवस्था छ नेपालमा?
त्यो फेरि धेरै यो गहिरो विषय हो। यी सम्पूर्ण जिम्मेवारी नेपाली जनतामा जान्छ। फेरि नेपाली जनताले आफ्नै मतद्वारा कुनै ठाउँमा बुथ कब्जा गरिएको छैन, कुनै ठाउँमा बुथ लुटिएको छैन, कुनै ठाउँमा मत लुटिएको छैन। मतादेशबाट आएको यो सरकार र जनप्रतिनिधिहरूले शासन गरिरहेका छन् अनि जनताको स्तर
त्यो ठिक छ, त्यो ठिक छ, तर न्याय दिने न्यायालयको प्रयोग कसरी भएको छ? यो देशमा न्यायाधीशहरू कसरी छनौट हुन्छन्?
हो अब एकदम एकदम भयावह स्थिति।
प्रधान न्यायाधीशका बारेमा के हुन्छ? प्रहरी कसरी चलाइएको छ? बाप रे बाप, देख्नुभयो कञ्चनपुरकी निर्मला एउटा राजदूत झालाई मारिदियो होइन, त्यसको पनि केही पत्ता लाग्दैन।
यहाँले अब हजुर, अब यहाँले अत्यन्त हो
अनि हामी भन्ने दण्ड र सजायको व्यवस्था छ, सुशासन छ, सबै यहाँ रामराज्य छ।
होइन, मै सुशासन चाहिँ मैले भनेको होइन, यो तन्त्र चाहिँ गलत होइन, तन्त्रलाई हामीले सुशासन दिन सकेनौँ र एउटा डरलाग्दो परिस्थिति पनि छ तपाईँले भन्नुभयो। र यो सम्पूर्ण लोकतान्त्रिक संरचनाहरू कमजोर पार्दै हामी आफै राजनीतिक कर्मीहरू, राजनीतिक दलहरू, राज्यका सञ्चालकहरू, ब्युरोक्रेट्सहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जोसुकै कारणले पनि हामीले लोकतान्त्रिक इन्स्टिट्युसनहरूलाई हामीले कमजोर बनाउँदै हजुरले जसरी यहाँ प्रस्तुत गर्नु पनि त्यो परिस्थिति आउन बेर लाग्दैन। र त्यो काममा सरकारहरू पनि, चाहे स्थानीय तहको सरकार होस्, उसलाई नियम कानुन थाहा छैन, स्कुलिङ छैन, नियम कानुन नबनाएर भकाभक सबै काम गरिराखेको छ, उसलाई आफै थाहा छैन। प्रदेश सरकारको अघि नै कुरा भयो र सङ्घीय सरकारले पनि लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने काममा अहिले सङ्घीय सरकारले के गरेको छ? अहिले तपाईँहरूको जर्नलिजममा पनि हस्तक्षेप गर्यो। स्वतन्त्र पत्रकारिता, खबरदारी गर्ने निकाय एउटा मात्र पत्रकारितालाई पनि त्यसले अङ्कुश लाउने काम सुरु गरेको छ। सेनालाई आफ्नो नियन्त्रणमा प्रधानमन्त्रीले सञ्चालन गर्न सक्ने एउटा वातावरण बनाइँदैछ। यो लोकतान्त्रिक सरकारले नै गरेको हो, अहिलेको सरकारले गर्दैछ। र बाँकी राज्य सञ्चालनको भूमिकामा रहेका निर्मलाको काण्डदेखि लिएर डाक्टर इन्जिनियरको कामदेखि लिएर अहिले हामी जहाँ जाउँ कहीँ पनि राज्यको अनुभूति नपाइराखेको अवस्थामा तपाईँहरूले भनेको जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर नेपाली जनताका सामुन्ने जे जे विकल्प हुन्छ अब बाँकी नेपाली जनतालाई त्यतैतिर लैजाने परिस्थिति हामी चाहिँ अब अर्कोतिर लैजाने धकेल्ने काम चाहिँ राजनीतिकर्मीहरू राज्यका नगरौँ। नेपाली जनताले धेरै रगत बगाए, मूल्य बगाए। अहिलेसम्म नेपाल 1903 देखि विक्रम सम्वत 1903 सालदेखि लिएर अहिलेसम्म रगतकै खोलो बगाएर समृद्धिको बाटो कोर्नै सकेन। जङ्गबहादुरको
1903 असोज 2 गते कोतपूर्वपछि
होइन, हामी फेरि के 1903 नै फर्काउन खोज्या? के पायो नेपालले? विक्रम सम्वत 1903 मा जङ्गबहादुरको प्रस्तुति पनि अहिले जुन परिदृश्य यहाँले राख्नुभयो त्यही हो। त्यसपछि के के भयो? 104 वर्षसम्म के के भयो नेपालमा? फेरि दोहोऱ्याउने त योभन्दा धेरै डरलाग्दो परिस्थिति। हुन त अहिलेको युग परिवेशमा ती पहिलेका कुराहरू सम्भव छैन, रूप फेरिन्छ, बदलिन्छ र सेनाले पनि त्यो शासन लामो समयसम्म त्यसरी हातमा लिएर नेपालमा गर्न सक्छ भन्ने कल्पना नगरे हुन्छ। नेपालमा एउटा चुस्त दुरुस्त शासकको जरुरत छ, वैज्ञानिक शासन पद्धतिको जरुरत छ, इमान्दार स्टेट्सम्यानको जरुरत छ। सबै चिजको कमी छ जुन हामी
त्यो चाँडै पुरा होस्, त्यो चाँडै पुरा होस्।
चाँडै पुरा होस्।
समय दिनुभयो, हार्दिक धन्यवाद।
धन्यवाद। यहाँले पनि मलाई मौका दिनुभयो आफ्नो कुराहरू राखिदिने। यहाँको सम्पूर्ण मिडियाको टिम साथीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।